जय सियाराम। आज हामी मङ्पू स्थित PWD अफिसको छेउमा एउटा यसरी प्रेस संवाद दिन भेला भएका छौँ। हामी सियाराम महासभा सङ्गठन राष्ट्रिय सङ्गठनका कार्यकर्ताहरू हामी अब यही आउँदो 25 जनवरीदेखि लिएर सप्तम दिवसीय कार्यक्रम भागवत महापुराण यही सङ्गठनद्वारा शुभारम्भ गर्न लागिरहेका छौँ र यसको लागि हामी यो प्रेस भेलामा भेला भएका छौँ। र सर्वप्रथम सियाराम सनातनी महासङ्गठन के हो भन्दाखेरि यो एउटा अति शुद्ध पवित्र अनि सनातनी हिन्दूहरूको एउटा सङ्गठन हो, जसले केवल हिन्दू धर्म अनि यसको जगेरा गर्न, यसको कतिपय कार्यहरूलाई दिशा दिनको लागि यो सङ्गठन भेला भएको छ, गठन भएको छ। वास्तवमा मङ्पुमा यसको गठन भएको पनि बेसी भएको छैन। जुन 5 तारिकको दिन एउटा कार्यक्रमको सँगसँगै यसले यहाँनिर सियाराम महासभा सङ्गठन गठन भयो भन्ने एउटा घोषित भएको छ। र त्यस पश्चात यस सङ्गठनले यहाँनिर एउटा ठुलो महार्याली गर्यो। र्यालीको पश्चात यही सङ्गठनको तत्त्वावधानमा हामीले हाम्रो यी मङ्पू भेगकै 50 जना विधवा आमाहरूलाई, जसको चाहिँ घरको अवस्था अति नै दयनीय छ, उहाँहरूलाई प्रत्येक महिना 500 रुपियाँ गरेर एउटा केही कामको लागि भए तापनि त्यो पैसाले सपोर्ट गर्न सकोस्, हुनसक्छ त्यसले दबाई औषधि किनेर खान सकोस्, हुनसक्छ ती आमाहरूले आफ्नो मन परेको खानेकुरा लाउन सकोस्, हुनसक्छ ती आमाले एउटा चप्ली किनेर लाउन सकोस् भन्ने ध्येयले यस्तो कार्यक्रमहरू गर्दै आइरहेको छ। र अनि दार्जिलिङमा मात्र यसले ठुलो एउटा शिवको कार्यक्रम गर्न सक्यो, जसमा 20 लिटर दुधद्वारा शिवलिङ्गको
रुद्र अभिषेक।
रुद्र अभिषेक गरेर जुन चाहिँ 4 अक्टोबरको दिन हाम्रो दार्जिलिङ पहाडमा एउटा भयावह भल पहिरो गएर धेरै धेरै मान्छेहरूको ज्यान गएको थियो, उनीहरूको आत्माले शान्ति पाओस् भन्न हेतु यो पूजाहरू महाकाल डाँडामा हामीले गर्न सक्षम भएका छौँ। र त्यसपछि हाम्रो राष्ट्रिय अध्यक्ष जो श्री अवनीत कुमार सिंहजी हुनुहुन्छ, उहाँ दिल्लीवासी हुनुहुन्छ अनि उहाँ सुप्रिम कोर्टको एडभोकेट पनि हुनुहुन्छ। उहाँ नै यो राष्ट्रिय सङ्गठनको महासचिव हुनुहुन्छ र उहाँले फेरि अब यो सायद फेब्रुअरीको महिनामा दार्जिलिङको महाकाल बाबामा बस्ने चौकीहरूको कतिवटा प्रबन्धन गरी दिनुहुन्छ भनेर उहाँले वचन दिलाउनु भएको छ। र यस्तो थुप्रै कार्यक्रमहरू हामीले गर्दै जाँदैछौँ। हुन त हाम्रो सङ्गठन त्यस्तो ठुलो छैन, भर्खरै भएकोले गर्दा यो भर्खरै विस्तार हुँदै जाँदैछ। र अर्को कुरो के सोच्यौँ त भन्दाखेरि अहिलेको समयमा धर्मको महामारी छ है, तपाईँ हामी सबैलाई थाहा छ। धर्मलाई बचाउनुपर्छ, धर्मलाई बचाउनुपर्छ भनेको धर्मले हाम्रो मनुष्यको जुन चाहिँ गुण छ त्यसलाई बचाउनु हो। र त्यसको खातिर चाहिँ मङ्पुमा एउटा भागवत गीता लगाउँ भन्ने इच्छा गर्नुभयो उहाँले। र हामीले पनि, हाम्रो यहाँको सङ्गठनले पनि, हामी मेम्बरमा थोरै भए तापनि हामीले उहाँलाई यस्तो आँट दियौँ कि ठिक छ, एकदम हामी तपाईँलाई सपोर्ट गर्छौँ, यो भागवत पुराण एकदमै हुनुपर्छ। किनभने जसले अहिले जुन प्रकारको विसङ्गति आइसकेको छ हाम्रो समाजमा, हाम्रो नानीहरूमा, अब उनीहरूलाई कसरी बचाएर लानुपर्ने त्यतापट्टि पनि हामी जानुपर्छ भन्ने हाम्रो एउटा उद्देश्यले हामीले उहाँलाई 100% सपोर्ट दिएर आज हामी खटिरहेका छौँ, गरिरहेका छौँ। र आज हामी अब यही अगाडिपट्टि प्यान्डल बनिँदैछ, अब धेरै नजिक आइसकेको छ।
र हामी आशा गर्छौँ सम्पूर्ण महानुभावले यस भागवत गीताको मूल्यलाई आफ्नो हृदयमा राख्दै अनि यो भागवत गीता लाउनुलाई हामीसँग एकदमै हाम्रो पूर्ण ब्रह्म परमात्माको असीम अनुकम्पाद्वारा चाहिँ हाम्रो एकदमै आध्यात्मिक तौरमा लिप्त भइसकेको अन्तर्राष्ट्रिय कथावाचक जो रोहित राज महाराज हुनुहुन्छ, उहाँको सानिध्य पाउन हामी अति नै हर्षित छौँ र उहाँ जस्तो महान कथावाचक हामी समक्ष आउनुहुँदैछ। र म उहाँको विषयमा एउटा भन्न चाहन्छु। र हामीले यो भागवत पुराण लाउनुको मतलब यो मात्रै होइन कि हामीले धार्मिक दृष्टिकोणले मात्रै यसलाई हेरेका छौँ। अहिले यस पछाडि मसँग हाम्रो दार्जिलिङ जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ। र धार्मिक महत्त्वको सँगसँगै हामीले चाहिँ अहिलेको यो हाम्रो जुन चाहिँ छोराछोरीहरू छ, जो चाहिँ एडिक्सनले गर्दाखेरि अहिले प्रत्येकको घरमा कहीँनिर शान्ति छैन, न आमालाई चाहिन्छ, न बाउलाई चाहिन्छ, न परिवारलाई नै चाहिन्छ। यस्तो प्रकारको एडिक्सनमा लिप्त भइसकेका छ। यी नानीहरूलाई कसरी हामीले बाटोमा लगाउनु पर्ने त्यो ठुलो चिन्ता छ हामीलाई। र यो चिन्ताको विषयमा पनि हाम्रो यो पूजा अवधिभरि छलफल हुनेछ, किनभने हाम्रो अति परम आदरणीय रोहित राज महाराजज्यू सिक्किमको एउटा सरकारसँग आबद्ध हुनुहुन्छ, जहाँनिर उहाँले एउटा सारथी भन्ने सङ्गठनलाई लिएर अगाडि बढिरहनु भएको छ। र अब सिक्किम गभर्मेन्टले त यस्तो यस्तो पद्धतिहरू निकालेर पनि नानीहरूलाई बचाउने प्रयत्न गरिरहेका छन्। उहाँले ती सारथीका सङ्गठनका व्यक्तिहरूलाई लिएर प्रत्येक स्कुलमा गएर अवेरनेस कार्यक्रमहरू गरिरहेका छन्। र हामी चाहन्छौँ हाम्रो दार्जिलिङमा पनि यस्तो अवेरनेस प्रोग्रामहरू होस्, जिटिएको तर्फबाट होस्, जसमा चाहिँ हाम्रो नानीहरूलाई पनि त्यहाँनिर एकाग्रचित्त ध्यानले राख्नु सकेर उनीहरूलाई पनि त्यहाँबाट हामीले उन्मुक्ति गराउन सकौँ। त्यसो गर्दा चाहिँ कतै हाम्रो पनि सानो भए पनि यो मनमा खुसी पलाउँछ भन्ने हामीलाई आशा लाग्छ। किनभने अहिले एउटा ड्रग्स एडिक्ट भएको घरमा गएर तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले सोध्नुहोस् उहाँहरूको कथा व्यवस्था अवस्था कस्तो छ। अब रातै दिन एकदमै मिष्टान्न भोजनहरू खाएर पनि उनीहरूलाई सुख छैन, किनभने आफ्नो जुन चाहिँ सम्पत्ति छ त्यो सम्पत्तिहरू त हामीले हाम्रो साथमा राख्न सकेको छैनौँ यो ड्रग्स एडिक्टले गर्दा। र यस्तो कार्यक्रमहरू हुनेछ हाम्रो यो कार्यक्रममा चाहिँ। र भागवत गीताको सँगसँगै बेलुका हाम्रो 6 बजीदेखिको जुन चाहिँ कार्यक्रम हुनेछ यो चाहिँ एकदमै ड्रग्सको लागि अवेरनेस प्रोग्राम हुनेछ। र तपाईँहरू जति पनि यो च्यानलहरू हेरेर बसिरहनु भएको छ, अनि आज हामीलाई वन्दना बहिनी भनौँ, म्याडम भनौँ, उहाँ एकदमै अहिले हाम्रो गोर्खाहरूको एउटा बाटो देखाउने व्यक्तित्व हुनुहुन्छ र उहाँले हामीलाई धेरै कुरोमा सपोर्ट गरिसक्नुभयो, जो हजुरहरूले यो एफबीहरूबाट चाल पाइसक्नु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र यो कार्यक्रम एकदमै सुचारू रूपले सञ्चालन भएर जाओस् र हरेक व्यक्तिहरूलाई यस पूजामा आएर आफ्नो पुण्यको भागीदार पनि बनी अनि आफ्नो त्यो पुण्यभन्दा पनि ठुलो हाम्रो सन्तान जो एडिक्सनले एकदमै सर्वनाश भएर गइसकेको छ त्यसलाई कसरी बचाउनु पर्ने छ भन्ने कुरोमा 1% पनि राम्रो खबर, पोजिटिभ खबर तपाईँहरूले मनमा लिएर गइदिनुहोस् र हाम्रो पूजामा आइदिनुहोस्। र पूजा आयोजक कमिटी हामी तपाईँहरूलाई यही नै बिन्ती गर्छौँ कि यो पूजामा आएर हाम्रो पूजाको एकदमै मूल्याङ्कन होस्। मूल्याङ्कन होस् भन्नुको मतलब धार्मिक मूल्याङ्कनसँगै सँगसँगै हामीले प्रायोरिटी दिँदैछौँ ड्रग्स एडिक्सनबाट हाम्रो नानीहरूलाई कसरी छुटकारा दिलाउनु पर्ने, उनीहरूलाई कसरी एकदमै साधारण अहिलेको मूल धारामा जिउन सिकाउनु पर्ने, सक्नुपर्ने, त्यो चाहिँ अहिलेको समयमा चाहिँ अब तपाईँ हामी जस्तो व्यक्तिहरूको जिम्मेवार बनेको छ जस्तो लाग्छ मलाई। र यो एउटा सङ्गठनको आधारमा, यो सङ्गठनको बेसमा आएर यति काम गर्नु पाउँदा मैले आफैलाई भाग्यमानी ठानेको छु। हवस्, धन्यवाद सम्पूर्णमा।
विशेष गरी तपाईँहरूको यो जुन चाहिँ श्रीमद् भागवतको चाहिँ समयहरू है, अनि कहिलेदेखि सुरु हुनेछ र दिनको समय कति बजी हुनेछ, त्यसको बारेमा विशेष जानकारी।
हवस्, सम्पूर्णमा म अन्जु राई, डिस्ट्रिक्ट दार्जिलिङ प्रेसिडेन्टबाट जय सियाराम। अनि म परिचय गराउँछु सर्वप्रथम। हजुर हुनुहुन्छ दार्जिलिङ जिल्ला जेनरल सेक्रेटरी है, अनि उहाँ हुनुहुन्छ भाइस चन्द्रकला राई गुरुङ, अनि उहाँ हुनुहुन्छ मिनु गुरुङ जो चाहिँ हाम्रो मङ्पू भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
नाम भनिदिनु। नमस्कार।
अनि त्यस्तै प्रकारले मङ्पू जोनको चाहिँ प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ कपिल लोहारज्यू। अनि हाम्रो अहिले आयोजक कमिटी पूजा कमिटीको अनि भाइस क्यासियर हुनुहुन्छ दिनेश शर्माज्यू है।
क्यासियर।
र मैले हजुरहरू समक्ष सबैलाई परिचय गराएँ। र म आफै के भन्न चाहन्छु भने यो जो सियाराम सनातनी महासभा राष्ट्रिय सङ्गठनले जो यो कार्य गरिरहेको छ, यो कार्य एउटा यस्तो प्रकारको हाम्रो यो के भनौँ एउटा अवेरनेस प्रकारकै होस्, अवेरनेस नै होस्, के भने हिन्दूहरू जति चाहिँ अब हामी एकत्रित हुनुपर्छ। हिन्दू जति चाहिँ हामी यो पाखा त्यो पाखा यो पाखा नगरेर है, जो हामी सनातनी त पुर्खौँदेखि सबैभन्दा पुरानो त हामी सनातनी हौ नि त यो धर्म है। यो सनातनीमा चाहिँ हामीले के चाहन्छौँ भने एउटा सनातनीको छत छ, घर छ, यसमा एउटा प्रणामी कोठा, म एउटा घरको कुरा गर्दैछु, घर छ जो चाहिँ सनातनीको छत छ र यसमा कोठा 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 छुट्याइएको छ, जो चाहिँ एउटा अब प्रणामी धर्म, मानव धर्म, साई, यो जति पनि जैन धर्म, यो सबै धर्म हामी हिन्दू नै हौ नि त, सनातनी नै हौ नि त। यसमा भेदभाव नगरौँ, यसमा भेदभाव गर्ने कुनै काम पनि छैन। अनि हाम्रो राष्ट्रिय अध्यक्ष श्री श्री अवनीत कुमार सिंहज्यूले उहाँको एउटै लक्ष्य छ, सनातनी सबै एक भएर बाँचौँ बसौँ। अनि उहाँको भेदभाव भन्ने पटक्क छैन है, को कालो को सेतो, को गोरो को मतलब कालो सेतो, अनि को धनी को गरिब र को पार्टीको पक्षको, यो पार्टीको यो पार्टीको यो पार्टीको, त्यो एकदमै उहाँमा डिफरेन्स छैन। यो चाहिँ उहाँको महानता हो। र यसैलाई हामी एउटा सानो एजकै केटा भए पनि हामीले उहाँलाई उहाँको एउटा यो फाउन्डेसन है सियाराम सनातनीमा हामी किन लागि पर्दैछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ जानेका छौँ कि उहाँ एउटा सुप्रिम कोर्टको लयर हुँदा हुँदा पनि हामी सनातनीलाई लिएर चाहिँ किन हिँड्दैछौँ त, यसमा हामी पनि लागि परेका छौँ है। यसलाई हामीलाई राम्रो लागेर नै लागि परेका छौँ। र हाम्रो यो कथाको मेन कथाको टाइम चाहिँ हजुरहरूलाई म भन्न अति नै जरुरी सम्झेँ, किनभने कतिवटा मिस्टेक भएको छ हाम्रो प्रेसबाट। दिउँसो 25 तारिक जनवरी 25 तारिक तपाईँको के छ भने कलश यात्रा छ।
कलश।
कलश यात्रा भएपछि चाहिँ 26 तारिकदेखि चाहिँ बिहान दिउँसो 1 बजीदेखि लिएर 3 बजीसम्म कथा, अनि विश्राम, बिचमा भण्डाराहरू हुन्छ र त्यसपछि 6 बजीदेखि लिएर 8 बजीसम्म चाहिँ एन्टी ड्रगको अवेरनेस क्याम्प पनि चल्छ यसमा है। यो चाहिँ हाम्रो एउटा सनातनी ग्रुपले हामीले यो अवेरनेस काम गरिरहेका छौँ। हजुरहरू सबैलाई एन्टायर मङ्पू मात्र नभएर है, जहाँ जति पनि हेर्नुभएका सबैलाई हामी स्वागत जनाउँछौँ सियाराम सनातनी महासभा राष्ट्रिय सङ्गठनको पक्षबाट। यति भन्दै अब सानो अलिकति कुरा चाहिँ हजुर मङ्पू सेक्रेटरीले पनि केही भन्नुहुन्छ होला र उहाँलाई मैले अब पालो दिनु पर्यो है।
समग्रमा जय श्री राम, राधे राधे। विशेष यो सप्तदिवसीय भागवत महापुराणबारे हाम्रा सचिव महोदय अनि सभानेत्री महोदयबाट प्राय जानकारी पाइसक्नु भएको छ र हामी यस पूजा गर्नको तात्पर्य चाहिँ हामी हिन्दूहरू सधैँ भगवानप्रति आश्रित छौँ र हिन्दू धर्मको जगेरा हामी हिन्दू राष्ट्रमै बसेर अहिले धर्मको अतिक्रमणले समाज, राजनीति अनि राष्ट्रलाई नै छिन्न भिन्न बनाउने प्रयास भइरहेछ। यसोस्ले हिन्दू राष्ट्रमा बसेर हामी सम्पूर्ण हिन्दूहरू एकत्रित भएर हामीले समाज, राजनीति अनि राष्ट्रलाई नै बचाउँ भन्ने हाम्रो ध्येय हो। र यस सप्तदिवसीय महापुराणले हामीले विभिन्न सङ्घ संस्था मार्फत विगतमा पनि यस पुराणहरू आयोजन गरिसकेका छौँ र यसको फल पनि हामीलाई प्राप्त भएको जस्तो लाग्छ, अनुभव गर्छौँ। र मङ्पू भेगमै अहिले धेरै वर्षदेखि नै हामीले सांसारिक दैव प्रकोपहरूबाट पनि हामी सुरक्षित भएको महसुस गर्छौँ र अन्य मङ्पूदेखि अन्य जग्गाहरू र हामीले यो आयोजनबाट आगामी दिनहरूमा पनि मङ्पूलाई शान्ति समृद्धितर्फ लैजाने को निम्ति हामी भगवानसित प्रार्थना गर्दै मेरो यो छोटो भनाइ यही अन्त गर्छु। धन्यवाद।